संसदीय सुनुवाई समितिले विभिन्न 17 देशका लागि प्रस्तावित राजदूतहरुमध्ये बुधबार थप 4 जनाको सुनुवाई गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले रसियाका लागि प्रस्तावित राजदूत जङ्गबहादुर चौहान, साउदी अरबका लागि प्रस्तावित राजदूत नरेश विक्रम ढकाल, दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ र दक्षिण कोरियाका लागि प्रस्तावित राजदूत शिवमाया तुम्बा हाङफेको संसदीय सुनुवाई गरेको हो। सुनुवाईका क्रममा रसियाका लागि प्रस्तावित राजदूत जङ्गबहादुर चौहानले रुसी सेनामा रहेका नेपालीहरूको उद्धारका लागि सहजकर्ताको काम गर्ने, क्षतिपूर्तिका व्यवस्थाका लागि पहल गर्ने बताए। नेपालले आफ्नो असंलग्न परराष्ट्र नीतिलाई कायम राख्दै द्विपक्षीय हितका लागि विभिन्न क्षेत्रमा सहकार्य गर्न सक्ने उनको भनाइ छ।
यसमा त्यहाँ गएका नेपालीहरूको उद्धार गरिनुपर्छ। यो नेपाल सरकारले पहल गरिसकेको छ र त्यसलाई सहजकर्ताको काम हो मैले गर्नुपर्ने, एक नम्बर। दुई नम्बर, उनीहरूको क्षतिपूर्तिको व्यवस्था त्यहाँको रुसी सरकारको नियमअनुसार त्यो क्षतिपूर्ति व्यवस्थालाई छिटो छरितो ढङ्गले नेपालका आफन्तहरूसम्म पुर्याउने।
त्यस्तै साउदी अरबका लागि प्रस्तावित राजदूत नरेश विक्रम ढकालले दुई देशबीच उच्च स्तरको भ्रमणका लागि पहल गर्ने, श्रम बजारलाई व्यवस्थित गर्ने लगायतका कार्ययोजना प्रस्तुत गरे। उनले साउदी अरबमा रहेका नेपालीहरूका लागि आवश्यक सहजीकरण गर्ने, नयाँ श्रम सम्झौता गर्ने कामलाई महत्त्वका साथ लिएको धारणा राखे।
लामो समयदेखि हामीले श्रम सम्झौतालाई पुनरावलोकन गर्नुपर्ने अवस्था छ, किनकि बजारको भेल्यु, वर्क भ्यालु चाहिँ धेरै बढिसकेको छ। यद्यपि पुरानो हामीले स्केलमा, वेजेसमा काम गर्नु परिरहेको छ। त्यसकारण यो सम्झौतालाई धेरै महत्त्वका साथ मैले लिनेछु र त्यहाँ रहँदा मैले साउदी अरबको सरकारसँग, हाम्रो नेपाल सरकारसँग जुन यो अनिवार्य रूपबाट गर्नुपर्ने खालको उच्च महत्त्व दिनुपर्ने खालको छ, यसका लागि दोहोरो भूमिकामा रहेर ड्राफ्टहरू तयार गरिएका पनि छन्। मैले हेर्दा त्यो ड्राफ्टलाई फाइनलाइज कसरी गर्न सकिन्छ त्यसमा मेरो भूमिका रहनेछ।
त्यस्तै दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठले दुई देशबीचको सम्बन्धलाई विस्तार गर्दै नेपालको विभिन्न क्षेत्रमा लगानी प्रवर्धनका लागि भूमिका खेल्ने बताए।
मेरो एलिजिबिलिटी, मेरो योग्यता, म योग्य छु कि छैन, म संवैधानिक हिसाबले र नजिरको हिसाबले, अन्तर्राष्ट्रिय अभ्यासको हिसाबले, र यदि नेपाल सरकारले संवैधानिक हिसाबले यो नहुने हो भने मैले पनि त सबै कुरालाई मसिनो गरिकन हेरिराख्ने मान्छे हुँ।
त्यस्तै दक्षिण कोरियाका लागि प्रस्तावित राजदूत शिवमाया तुम्बा हाङफेले EPS प्रणाली मार्फत कामदारको कोटा वृद्धिका लागि पहल गर्ने बताए। सरकारले साउन 14 गते विभिन्न 17 देशका लागि राजदूत सिफारिस गरेको थियो। सिफारिस भएका राजदूतहरूको समितिले निरन्तर सुनवाई गरिरहेको छ।